सिन्धुली घर भएका एक युवकको मृगौला निकालिएको प्रकरणमा नयाँ खुलासा भएको छ। रोजगारीको प्रलोभनमा भारत पुर्याइएका ती युवकको मृगौला निकालिएको घटना पीडितले थाहा नै पाएनन्। काठमाडौँको कोटेश्वरबाट सुरु भएको यात्रा अन्तत चण्डीगढको एक क्लिनिकमा पुगेर मृगौला चोरीमा टुङ्गियो। पीडितले यो कुराको पत्ता पाएनन्। विस्तृत अनुसन्धानपछि प्रहरीले सङ्गठित रूपमा मानव अङ्ग निकासीमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका 10 का 35 वर्षीय कुमार भन्ने राजकुमार परियार, नुवाकोट बेलकोटगढी नगरपालिका 9 का 24 वर्षीय समीर नेपाली र सोही नगरपालिका 4 का 47 वर्षीय राकेश नेपाली रहेका छन्। मानव बेचबिखन तथा अनुसन्धान ब्युरोको विशेष अपरेसन मार्फत 2082 साउन 21 र 22 गते उनीहरूलाई काभ्रे र काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको हो। ब्युरोको प्रारम्भिक अनुसन्धान अनुसार पीडितहरूलाई मासिक 10-20 हजार भारतीय रुपैयाँ आम्दानी हुने भन्दै रोजगारीको लोभ देखाइएको थियो।